यता हस्पिटल। ल यता हेर्नु त खानेकुराहरू हामीले यता राखिरहेको छौँ। यता हेर्नु त खानेकुराहरू। यस्तो ठाउँमा त अनि कोही आउन सक्दैन, हामी मात्रै आएको हो। अनि हाम्रो एउटा भाइ छ, ओ मनिष। अनि यता खानेकुराहरू छ, हरियाली छ। अनि हामी यता गएर खेत, यता हेर्नु खेत ठाउँमा खानेकुरा छ। यता कुनै कुनै फलहरू मिठो पनि छ। यस्तो मिठो फलहरू त अहिले जिन्दगीमा कहिले खानै भएको छैन। ल ल ए कति राम्रो फल छ। यस्तो चिज त हामीले गाउँमा पनि खान्छौँ। हजुर मम्मीले बोलाउनु रहेछ, कराउनु कराउनु आराम रहेछ, आराम छ यता, त्यो टेन्सनै छैन।
गाउँमा छु, पुरानो गाउँ घरहरू, पुराना मान्छे कोही पनि छैन, सब घर भत्किसके है। यस्तो भयो घरको हालत यस्तो छ जिन्दगीमा। यस्तो राम्रो गाउँ, 500 घर लगभग हाम्रो डाङ्ग्री गाउँ 500 घर थियो। त्यो 500 घरको गाउँ शून्य छ, गाउँै छैन अहिले है। तपाईँहरूलाई के भन्नु छ, म आज पुरानोबाट पुरानो गाउँबाट जाँदैछु है दर्शकबिन। जाँदैछु म पुरानो गाउँ पुरानो ठाउँ जाँदैछु दर्शक हेर्दैछु म, हेर्नु होला है। यता छु, पुराना घरहरू राम्रा, मान्छे थोरै छ भने। यो घर कसले बनायो?
यो बनाएपछि कसले बनायो?
बाहिरको मान्छे आएको छ होइन? सन्चै हुनुहुन्छ?
सधैँ बाबु यही हो त उड्ने होइन, यही हो त उड्ने माथि माथि
ए दिदी, हजुर हो हजुर। ए देख्नु भएको थियो? अँ त्यही हो त्यही हो।
फोटो खिच्दै
हजुर हजुर हजुर। खै त टेक कहाँ छ नि टेक?
यहीँ छ।
बाहिर बोलाउनु त।
ल बोलाइदिए त बाबालाई।
यत्रो यत्रो थियो अरे बत्ती त।
त्यही हो जिजु त,
होइन त्यो त उता गइसक्यो, लगिसक्यो, त्यो उडाएर राखेर पनि लगिसक्यो, भाइ लगेर गइसक्यो तल।
ए उडाएको गइगयो।
अँ गएको, यो चाहिँ खिच्दै आएको हो, त मोबाइल हो यो त।
ए यतो त थियो भन्नु पिए
कान्छा भन्दैन कान्छा
म राइल हो।
कहाँ त यता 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 देखिन्छ।
राइला राइला कान्छालाई
यहाँबाट।
सबैभन्दा पहिलोचोटि पहिलो सुँगुरको मासु तपाईँको घरमा आएर खाएको मैले।
बिर्स्याएर नि त।
अँ छैन बिर्सिया त्यतिखेर सुँगुरको मासु खाएको त नहुने होइन, त्यो त खाँदैन थिएँ प्रायः, कसैले खाँदैन थिएँ।
सौरभ राङ्गा
अँ 5-6 क्लास कति पढ्थेँ म। हाम्रो टेकेर म काठमाडौँ छु दिदी, टेकरो मेरो दोस्त थिएँ।
कता कता छौ त राइला तिमी?
म त्यहाँ गएर भात खाएँ, सुँगुरको मासु खाएँ तपाईँहरू कहाँ, त्यो राति नाचेर नानी।
ऊ तल ऊ टाक्नुहुन्छ भने क्या
जाऊ जाऊ बोलाउ त, तपाईँको साथी आउनु भएको छ भन, जाऊ।
दाइले बोलाउनु भन्छ दा अङ्कलले।
तल दाइले बोलाउनु त भन्छ। केही छैन अहिले त खत्तम मान्छे तेरो जस्तो होला त।
दाइ हुन् कि भाइ हो?
ए अनि कान्छो कान्छो कहाँ छ? कान्छो चाहिँ
कान्छो त उता गयो त,
कान्छो माइलो त उतै विदेश
विदेश छन्?
विदेश गयो त पोहोर।
ए ठिक छ।
पोरो कि अहिले 2 वर्ष भइगयो।
ए दर्शक पनि यहाँ पुरानो यादहरू पुराना दिनहरू साट्दैछु है मैले यहाँ है, पुरानो समय साटिराखेको छु।
अहिले साथ
अनि मेरो पुराना दिदीहरू अङ्कल काका काकी के भन्छन् सानो त्यति थाहा छैन मलाई, बिर्सेँ है।
अङ्कल काका काकी
अनि पहिला चाहिँ त्यो समयमा सबैभन्दा पहिला सुँगुरको मासु खाने म, उहाँहरू घरमा आएर खाने म हुँ।
काका
उहाँहरू घरमा आएर मैले खाएको थिएँ है। त्योभन्दा अगाडि खाएको पनि थिएन है मैले, पनि खाएको थिइनँ।
हो त्योभन्दा अगाडि।
अब मुख्दैन सुत्याउनु
पछि आएर पर्दीको घरमा खाएँ फेरि, पर्दीको घरमा सुँगुर काटेको थिएँ है। ओहो के छ यहाँ तल तर है, मेरो क्लाससँगै क्लासमेटसँगै पढ्ने साथी, पुरानो साथी।
उठ्याउ त मुख देखाएन।
के छ, के गर्दैछ आज हो? नमस्ते दर्शकबिन, तपाईँलाई स्वागत छ हाम्रो नेपाल भ्लगमा। म तपाईँहरूकै सहयात्री दिनेश डाँगी बोल्दैछु। आज फेरि म मेरो जन्मस्थान पुर्खौली, मेरो सम्पत्ति जहाँ छ त्यो सम्पत्तिमा आएको छु, मेरो सम्पत्ति भएको ठाउँमा। र सबै यो जग्गा जमिन सबै यो चाहिँ रुख कति भरेछ है, जग्गा जमिन रुख बिरुवा पुरै पुरै भरेछ अहिले। हेर्नु त ओहो हो, यस्तो भएछ। जहाँ मैले सोस्टा मकै फलाउँथेँ, जहाँ धान फलाउँथेँ, हाम्रो ठाउँ यस्तो भएछन्। अब रुखै रुख, बारी बारी जङ्गल भयो सबै है। हेर्नुहोस् साथी हो, कस्तो भएछ कस्तो भएछ। यहाँको रुख पनि काट, त्यो यो रुख कसले काटेर फालेको रुख कान्छा? रिठा रुख काटेर फालेको नि त यहाँको
कहाँको? ए गाउँको पहिल्यै काटेको, मैले काट्दैन, मैले
कसले? अनि यहाँ मैले खाने पुर्खौली मेरो जन्मेर पानी खाएर हुर्केर सबै भएकोमा ठाउँ यहाँ हो।
दाउरा थिएन, दाउरा।
पानी अझै आउँदो रहेछ। ठाउँ यस्तो छ है एकदमै। यहाँ को बस्छ र मान्छे कमै बस्छन् गाउँमा, कोही बस्दैन। सरसफाइ यताउता केही छैन। मान्छे बस्ने भए धेरै सफाइ हुन्थ्यो होला, केही पनि छैन, फोहोर छ है। यो ठाउँ पहिला पानीको धारा ऊ त्यहाँ पर कुनामा थियो, त्यहाँ थियो, त्यहाँबाट धारा ट्याङ्की बनाइरहेको छ अरे। ट्याङ्की पनि नभएपछि अब चाहिँ फेरि सिधै पाइप फेरि त्यही कुनाबाट ल्याउँदो रहेछन् पानी अहिले। सिस्टम यस्तो रहेछ है। अनि मेरो यो जग्गा जमिन सबै गाउँठाउँ तपाईँलाई देखाउँछु भ्लगमा है। सबै बनमारो, पुरै बनमारो जागेछ होइन। बारीमा जहाँ खेतमा जहाँ भुँडी सोस्टा छ नि हरेक ठाउँ यो। घुइँले अझै खान्छ? ए कताबाट झर्ने? बाटो छ। अनि घुइँली म तपाईँलाई हरेक देखाउँछु। सधैँ आइँदैन, आफू जन्मेको ठाउँ बुढो पनि भइएको हरेक कुरा त्यो भएको कारणले गाह्रो छ है। बुढो भइयो अब अहिले त आउनु पर्ने उमेर अहिले हो, छिटो छिटो आउनुपर्ने आफ्नो गाउँघरमा आइएन। के थाहा आज हो कि भोलि हो, बाहिर परदेशमा बस्छु। त्यही पनि आएको बेला रहर यो गाउँघर आफ्नो राखिदिउँ, गुगल युट्युबमा राखिदिउँ आफ्नो ठाउँलाई, आफ्नो सम्पत्तिलाई भन्ने मेरो चाहना। जहाँ पुरै यहाँ मकै सोस्टाहरू बारीमा गाउँहरू पुरै थुप्रै खेती हुन्थ्यो ठाउँ, यसरी बनमारो पुरै बनमारो फैलिएको छ अहिले है। यस्तो छ सब बनमारो हेर्नुहोस्, यस्तो राम्रो ठाउँ यो सबै, यति राम्रो ठाउँ हो, सबै छैन अहिले केही पनि। अनि यो घुङ्गेली भन्छ नि, घुङ्गेली यो तपाईँले यो बोर्ड देख्न सक्नुहुन्छ। तपाईँको
भर्खर फुल्दैछ,
उता बोर्ड नरहेन ए तपाईँले देख्नुहुन्छ यो बोट घुङ्गेली भन्ने बोट हो, घुङ्गेली है। घुङ्गेली थुप्रै फल्थ्यो, हामी थुप्रै खान्थ्यौँ। पुरानो बोट हो, सानो छँदाखेरि बोट हो घुङ्गेली। अब घुङ्गेली पाक्ने ऐस्यालु, ऐस्यालु छ हेर्नुहोस्, ऐस्यालु
भर्खर फुल्दैछ। जेल त लास्ट टाइम जेठ लास्ट हुन्छ नि त।
सब यहाँ ऐस्यालु फुल्दैछन्। ऐस्यालु अन्त खाने बेला हाम्रो चिसो ठाउँ भएर होला भर्खर फुल्दैछ ऐस्यालुहरू है। अनि यसरी अनि सबै मेरो रुख बिरुवा जहाँ जति रुख बिरुवा जागेको छ, ऊ सेट जङ्गल छ। यो जङ्गलमा पहिला है कोरी कोरी फेरि क्षति छ। यो ठाउँमा पहिला मजाले खेती हुन्थ्यो हाम्रो, किसान हुन्थ्यो, खेती किसान गर्थ्यौँ हामी। पुरै सबै जग्गा जमिन छ। यो जग्गा जमिनमा कति लडियो, कति मरियो मान्छेसित, कति कराइयो, कति झगडा गरियो होइन। तर जिन्दगी पनि के भन्छ, निब्बा है, निब्बा फुलिरहेछ। यो निब्बा हो, निब्बाको फुल देख्नु सक्छ सात दर्शक। अब निब्बाको फुल यहाँ देख्यौँ, निब्बा हो यो। काली आउँदैन कहाँ छ त?
अलि आउँछन् तर कहिले कहिले आउँछन्, सधैँ आउँछन्।
निब्बाको रुख हो है। पुरै यो बारीको पाटामा बिचमै यस्तो रुखहरू जङ्गल भइसकेको छ। यो घुङ्गेली दर्शक घुङ्गेली है, यो चाहिँ घुङ्गेली भन्छ यसलाई, घुङ्गेली हुन्थ्यो, हामी खुब खान्थ्यौँ यसलाई है। घुङ्गेली रुख हो। चोद्रा पनि भएको पाक्ने बेला फुल चोद्रा, यसलाई चोद्रा भन्छ हाम्रो। चोद्राको फुल है साथी हो, हेर्नुहोस्
चैतको महिना जेठ वैशाख जेठमा
चोद्रा फुल यो चोद्रा है, ऐस्यालु चोद्रा, चोद्रा फलेको फल यो है। यो फल चाहिँ यो फेरि साथीहरू फल चाहिँ यो ओ आफूले बाख्रा पाल्दैछ, अरूले काटिहाल्छ। एक दुईवटा बाख्रा पाल्नु, यत्रो घाँसपात छ गर्नु।
अनि कसले पाल्ने कि भाइ? आज म यहाँ घरसँग मात्रै हेरेर बस्ने, म घरमा छोड्न बित्तिकै तुरुन्तै हो जाने।
कहाँ हिँड्छ नि यसरी घर छोडेर?
कहिले दिदी कहाँ, कहिले बा कहाँ, कहिले दाइ कहाँ हिँडिहाल्छु।
बच्चाको पढाइ?
बच्चा यो वर्ष कता कहाँ पढाउने होइन
हँ,
बच्चा त नि अब कहिले के भयो भन्छ, कहिले के भयो भन्छ, 2 दिन स्कुल पठाउँछु, 4 दिन बाहिर लग्छु, अनि के गर्ने अब कुट्न मिल्दैन।
बच्चा बिग्रिन्छ त त्यसो त, बराबर जान्छ। भाग्यै बनाएर यस्तो के गर्छ जिन्दगी।
कुखुरा छोराले अन्डा खान्छ भनेपछि दुईवटा कुखुरा ल्याइदिएँ, त्यो कुखुरा घरभित्रै थुनेर मारेको।
नछोडेर चारो नखाएर
आफू मान्छे घरमै नबसी कसले हेरिदिन्छ गाई पर्छ नि।
कसले कस्तो हामी त। दर्शकबिन, मेरो बाँसको ठान छ। हामी पहिला लाखुरे साग हुन्थ्यो, साग खुब खान्थ्यौँ, लाखुरे साग फल्थ्यो यहाँ है, लाउरे साग हुन्थ्यो, सिमेन हुन्थ्यो यहाँ टन्न, हरियो साग लाखुरे साग पनि पाउँथ्यौँ, खान्थ्यौँ त्यो। यस्तो ठाउँ थियो, यस्तो ठाउँ सबै घनाघन, यस्तो पछि डार त टन्नै भएछ काँचा, लाखुरे डार त टन्नै भएछ नि अहिले त, भोलि भक्सान हुन्छ त डार त। डार हुन्छ भोलि। हामी आउँथ्यौँ। अनि है छ यो बाँस थान भयो, यो बाँस घरमा बाँस छर्ने बाँसघारी, यो हाम्रो घरको बाँसघारी हो यो सबै है। यहीँ सबै यहीँ छ हाम्रो अहिले पनि है। लाउरो साग अहिले पनि छ क्या हो,
छैन रे लाग्छ।
उठ्छ है पहिला है है। तपाईँ मेरो ठाउँ ल्याइरहेको छु मैले। यसलाई केतुकी भनिन्छ, केतुकी हो यो, हाम्रो भाषामा केतुकी भन्छ यसलाई। हामी पहिला यसकै घट्टो बनाउँथ्यौँ, गाउँमा हामी गाईवाला गाई चढ्न गोठा आउँथ्यौँ हामी ठाउँमा, यसो घट्टो बनाउँथ्यौँ, यसो घट्टो बनाएर घट्टो चलाउँथ्यौँ दिनभरि। गाईले वस्तुभाउ खाइदिन्थ्यो यहाँ, टन्नै लाग्थ्यो सबै ठाउँ। अहिले कस्तो वस्तुभाउ पारी पनि देख्नु सबै बाँझै छ, सबै ठाउँ कोही मान्छे बस्ने मान्छे कोही पनि छैन, बाँझै सबै केही पनि छैन। अनि है दर्शकबिन यहाँ रहेको छ कस्ता सोस्टा फल्थे, कस्ता बदम फल्थे यहाँ है। अनि केरा टनक्कै हुन्थ्यो, सब यो संसारभरि केरा खाली थियो, केरा हुन्थ्यो है। मेरो भाइ हजुर म हेर्छु है बाबु, हेर्छु, डबल आज हाफ रेट गरिदिन्छु है बाबु। अँ को भाइलाई? त्यो ज्वाइँ? अनि पैसै आएको छैन भने बसिरहेको छ त्यो सबै त्यहाँ। कतिखेर को आएर अफिसमा आएर लियो त पैसा फेरि? अनि दिपेकले फोन उठाएकै छैन, पैसा कसले लग्यो त्यहाँ अफिसमा आएर? अफिसमा मैले पठाएको छैन, अफिसमा मान्छे पठाएकै छैन नि मैले, कहाँ मान्छे पठाउँछु? त्यो के दानबहादुर ओलीको हार्ड डिस्क लिनलाई चाहिँ गएको होला त्यो एकजना भाइ होइन, अनि मान्छे पठाएकै छैन, त्यो अरू कसै कुरै भएको छैन, भाइसित मात्रै कुरा भयो, भाइले यता हालिदिएपछि उता कपी गर्दै भन्छु भने मैले कुरा गर्छु है त म है। ल फोन ल ल ल बोरा पनि राम्रो छ, यहाँ रहेको छ यसरी है। ल ल हेर्नुहोस् मेरो पाखा आँखा, मेरो गाउँघर, मेरो ठाउँ, मैले जुन देखिने पारि सालघारी छ नि हजुरको दर्शकबिन, त्यो सालघारीमा मैले गोठालो खुब लाग्थेँ, गाई गोरु खुब चराउँथेँ। अनि पारिपट्टि त अहिले सल्लै सल्लाह भएको पारिपट्टि त्यो कान्छा दाइको जग्गामा
होइन, त्यसमा त
यो कसो सल्लाह हो त्यो जग्गामा? त्यो जग्गा त भने कहाँ पाल्न सीमा पाखो त्यो कान्छा दाइको त्यो होइन, पारि त्यो यताको सल्लाह सल्लै सल्लाह आमामा भयङ्कर सल्लाह रहेछ, सल्लै सल्लाह आमा
पाल्नपट्टि हो त्यो। एक दुईवटा तलतिर चाहिँ भयो नि, माथितिर खुला गरी काटेर तिन त जङ्गल कहाँ हुँदा भित्र आउनु
माथि छ त ल घनघोर रहेछ त, घनघोर रहेछ है। यस्तो भयो मेरो पाखा, मेरो गाउँ, मेरो ठाउँ, म जन्मेको हुर्केको ठाउँ यस्तो भयो, पाखा आँखाहरू अनौठा भए है। यस्तो छ है। कहाँ पारीको बारीकै रहेछ नि, तल बारीकै रहेछ नि, बाहिर त्यत्रो सल्लाहहरू बढाएर छ अहिले। मेरो जन्मभूमि मेरो ठाउँमा आएको छु दर्शकबिन है, म ठाउँमा आएको छु। यो यस्तो यस्तो भयो ठाउँ, हुर्केर गरेर खाएको, घाँस दाउरा गरेको ठाउँ, जग्गा जमिन सबै यस्ता यस्ता भए। अनि यो घाँस चाहिँ कसले काट्छ त? काटेछ र
दाइलो
ठुलो होइन?
पारिबाट जाने बाटो त्यहाँबाट छैन। ठुला काटेर आएर आफैले बोकेर लगे।
क्या सोध्नु
ए
मैले काट्दैन, सुन्नु काट्ने बेला।
ए ए यस्तो यस्तो ठाउँ यस्तो भयो दर्शकवृन्द, यस्तो पाखा भएको छ, यस्तो ठाउँ रहेको छ। मेरै गाउँ पखेरो, मेरै पाखा पखेरो, मेरै ठाउँ है। के गर्नु, उकालो चल्ने मरेर मरे त्यो हुन्छ, परालो थोरै उकालो सानो गाह्रो हेर्ने। ऊ त्यो तेर्सो बाटोसम्म जाउँ ल। हाय थाक्यो दर्शक पनि, हेर्दै हेर्दै गाह्रो भयो, एकदम थाक्यो है। प्लिज है म त अझै के कतै लाँदैछु अलिक पर है। रेखो पाखो काल्नु छ, के गर्ने, काट्नु एक आना छैन। यहाँ रेखो पाखो काल्नु सबै छ, अब यहाँ कोही पनि आउँदैन। हेर्नु दर्शक, के गर्ने, के भन्नु मैले। पानी अझै पनि जग्गा दर्शक, पानीको मुनि यहाँ रहेको छ हाम्रो। हामीलाई अहिलेसम्म संसार सबैलाई बचाएको, सबैलाई राखेको पानी हो दर्शकवृन्द। यो पानीले संसार सबै बाँचेको छ। यो ठाउँका मान्छेहरू आज हामी यहाँसम्म आइपुग्ने यही पानी खाएर, एकदमै यसमै हुर्केर, यसमै खाएर, यसै जन्मेर हामी यहाँसम्म आइसक्यौँ। हामी कहाँसम्म पुगिसक्यौँ है। अब एकदमै राम्रो वरदान रहेको छ। यस्तो संसार ढाकेको छ दर्शकवृन्द। पहिला त यहाँ केही थिएन, खुल्ला खुल्ला एकदम खुल्ला ठाउँ रहेको ठाउँ हो। अब गाई गोरु कसको हुनु यहाँ, गाई गोरु कसले पाल्ने, कसले चराउने, कसले गाई गोरु आउने यहाँ सबै सकिए। यही बाटो हो। गोठला जान्थ्यौँ हामी, रगरगाट बाट्थ्यौँ, गाई गोरु लिन्थ्यौँ, गोठला जान्थ्यौँ हामी, चराउँथ्यौँ। यो ठाउँ दर्शकवृन्द हेर्नुहोस् है। है रानीमणि बही छन् कि बितिन छन् है? आज नै हिँड्छिन्, आज गोठला लाग्छन् आज बुढी
खालि
अहिले पनि निकै बुढी भएपछि बुढी जाने दर्शकवृन्द। हामी आएका छौँ, हेरेको पाएको सबै संसार आफ्नै रहेको थियो है। यहाँ सीमा पाएको भन्थ्यौँ हामी, गाई गोरु चराउने, गोठा चराउने, ए रहन्छ माथि उतापट्टि रहेछ पाखो सफा पारिरहेछ। अन्त एउटा केही रहँदैन थियो, केही पनि हुँदैन थियो। को चढिदिने, कसले खाइदिने, घाँस कसले गरिदिने। अब यहाँ हामी गाई गोठा लाग्दाखेरि घाँसको लुफुर्काउँदा सब कुरिल्लो डाँडा रगरगाट हुन्छ सबै, झपक्क सब भरेछ अहिले त। मान्छे हिँड्न छोडिसकेपछि, खान छोडिसकेपछि कसले के गर्ने। यो खर पनि नकाटे सक्यो नि त, यसरी नजाग्ने भयो, काट्ने जाने मर्ने भयो। अनि यो खरकट्टीको
पहिला त खर पनि आउँदैन क्या।
यो काल्नु कति महत्त्व थियो दर्शक, कति महत्त्व काल्नु, कति महत्त्व खरकटी हो यो, भयङ्कर है। तपाईँ दर्शक हेर्नु सक्नुहुन्छ तपाईँहरूले एकदमै महत्त्व रहेको ठाउँ हो यो, यो महत्त्व एकदमै महत्त्व भएको ठाउँ हो यो दर्शकवृन्द। यो खरकट्टी है एकदम महत्त्व हो। हेर्नुहोस् यो ठाउँमा घाँस काटेर यस्तो महत्त्व हुन्थ्यो यसको घर छाउनुलाई है। अब यो कालमा त्यति हेर्नुहोस् यहाँ मान्छेहरू तछार तमछार लडामती है कति गरिन्थ्यो यो ठाउँ, यो जग्गा जमिनको लागि, यो ठाउँको लागि होइन। अहिले यो ठाउँ कसले लगिदिने, कसले खाने, कसले स्याहार्ने हेर्नुहोस् है। एउटा बुटो केही पनि रहँदैन थियो यहाँ, रगरगाड हुन्थ्यो ठाउँ, केही पनि छैन हेर्नुहोस् अहिले। पुरै घसियान्छ। चैत वैशाख पनि यस्तो छ भने बर्खामा त छिर्न सकिन्न यहाँ वास्तवमा भने। ठाउँ यस्तो रहेको दर्शकवृन्द। हेठो पारी गाउँ यही हो, यहीँ हो म गोठा लाउने ठाउँ। मेरो गोठा लाउने जङ्गल यही हो। यो जङ्गलमा हुन्थेँ, गोठा लाउँथेँ अनि गाई गोठा यहाँ पानी जाग्छ, यो खोलामा पानी हुन्छ। यो खोलामा पानी हुँदा यहाँ घट्टो बनाइन्थ्यो, अहिले त पानी पनि हुँदैन जस्तो लाग्यो अब त। पानी छैन है। पहिला निकै पानी हुन्थ्यो यहाँ है। हामी घट्टो बनाउँथ्यौँ, घट्टो चलाउँथ्यौँ, अनेक गर्थ्यौँ हामी यहाँ। ल दर्शकवृन्द, म तपाईँलाई देखाउन आएको हुँ है। म हाम्रो नेपाल भ्लग च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। यति मात्रै बिदा हुन्छु। हवस् त, कस्तो लाग्यो तपाईँलाई मेरो गाउँठाउँ, मेरो जग्गा जमिन, प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला भन्दै बिदा हुन्छु। हवस् त, नमस्ते।